फाइनली म सोल पुगिसकेको छु। अघि नै ट्रेनबाट यात्रा हुँदै म अहिले सोलको यो दोङदेमुन भन्ने बजारमा छु। हाई, के छ?
हाई सर,
कस्तो लाग्यो यो सोलमा? गाइज नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ? आज त म यता कोरियाको राजधानी सोल गइरहेको छु। हाम्रो कम्पनीको बिदा छ। यताको ठुलो कोरियाको चाड छुसक सुरु भइसक्यो र छुसकको अवसरमा हाम्रो 4-5 दिन बिदा छ, कम्पनीले दिएको बिदा। त्यो बिदाको सदुपयोग र सधैँको कामको तनाव त्यसलाई भुल्नको लागि म आज उता साथीहरूलाई भेट्न, अलिकति घुम्न गइरहेको छु। अहिले बाटोमा छु, थोरै हिँडेपछि उता देखिराख्नु भएको छ, उता त्यहाँनिर चाहिँ हाम्रो ट्रेन स्टेसन छ। त्यो ट्रेन स्टेसनमा म अहिले हिँड्दै गइरहेको छु, थोरै हिँड्नुपर्छ अनि त्यहाँबाट चाहिँ राजधानी सोलतर्फ जाँदैछु। यस्तै छ, कहिलेकाहीँ यसो बाहिरतिर फ्रेस हुनुपर्छ, घुम्नुपर्छ। सधैँ कामै काम गरेर पनि हुँदैन, कहिलेकाहीँ घुम्न जानुपर्छ। अब सम्पूर्ण नयाँ साथीहरू इपिएस जो पढिराख्नु भएको छ, तपाईँहरू पनि छिट्टै आउनुहुन्छ कोरिया, पास हुनुभएका सबै साथीहरू। र कोरियाको जिन्दगी भनेको अलिकति कामै काम छ यता। सम्पूर्ण कोरियनहरूले काम गर्न सिकेका रहेछन्। एकदमै काम गरेर देश यति खतरा विकास भइसकेको छ र यस्तो देश यिनीहरूले बनाइसकेका छन्। यहाँ एकदमै काममा मात्र मान्छे ध्यान दिन्छ, मेन फोकस काम। त्यसपछि चाहिँ बिदाको दिन इन्जोय पनि गर्छन्। हप्ताको 2 दिन चाहिँ हाम्रो बिदा हुन्छ र 5 दिन काम चल्छ कोरियामा। धेरै कम्पनी, म्याक्सिमम् कम्पनीमा 5 दिन काम, 2 दिन बिदा। बिदामा मान्छेहरू रमाउँछन्, घुम्छन्, आफ्नो कामको थकान मेट्छन्। यस्तै छ, चाडपर्व आउँछ, चाडपर्वमा घुम्न जानुपर्छ, बाहिरतिर फ्रेस भइन्छ। फाइनली म ट्रेन स्टेसन पुगिसकेँ। अब ट्रेन पनि आइसक्यो, हेर्नुहोस्, ट्रेन आइसक्यो। अब यो ट्रेनमा म कोरियाको राजधानी सोलतर्फ जान्छु। अब ट्रेन रोकिन्छ एकछिनमा। ट्रेन रोकिन साथ म ट्रेनमा बसेर सोलसम्मको यात्रा गर्छु। अब यता ढोका चाहिँ अटोमेटिक हुन्छ, ढोका अटोमेटिक हुन्छ, अटोमेटिक खुल्छ। अनि खुल्न साथ अब त्यहाँ मान्छे, भित्रको मान्छे बाहिर आउँछ र हामीले बाहिरको मान्छे भित्र जाने हो। ढोका खुल्यो, अब म जान्छु। फाइनली म सोल पुगिसकेको छु। अघि नै ट्रेनबाट यात्रा हुँदै म अहिले सोलको यो दोङदेमुन भन्ने बजारमा छु र दोङदेमुनको यो सिटी हो। यो सिटीमा म पुगिसकेको छु। यहाँ मान्छेहरू एकदमै जमात भएको अवस्था देखिराख्नु भएको छ र यो चाहिँ कोरियाको हिस्टोरिकल पार्क म्युजियम भन्छ। यो चाँदी आकारको, चाँदी सेपको कलर छ र उता साथीहरू बसिराख्नु भएको छ। त्यहाँ उता साथीहरू बसिराख्नु भएको छ, कुरा गर्दै हुनुहुन्छ, भेटघाट हुँदैछ। अनि अर्को साथी हाम्रो यता, अर्को साथी चाहिँ यता भिडियो बनाइराख्नु भएको छ। हाई, के छ?
हाई सर,
कस्तो लाग्यो यो सोल भिजिटमा हजुरलाई?
एकदम राम्रो लाग्यो सर। यतिखेर हामीहरू सबै साथीभाइहरू जमघट हुन पाउँदा धेरै खुसी लाग्यो। यो एउटा कोरियाको विशेष मेन्जल छुसकमा होइन, हामीहरू साथीहरू टाढा टाढाबाट सबै साथीहरू आएर वर्षभरि गरेका हामीहरूले दुःख पाएका सबै दुःखहरू साटासाट गर्ने, भावनात्मक कुराहरू गर्ने,
अहिले जमात भएर भेटघाट साटासाट छौँ। अरू साथी अरू साथी चाहिँ उता बसिराख्नु भएको छ। अहिले हामी चाहिँ घुमिरहेको छौँ। कोरियाको हिस्टोरिकल पार्क हो यो। अनि उता चाहिँ सिटी छ, यता बिल्डिङहरू छ, राम्रो छ। यता फाइनली म पुगिसकेँ। अब चाहिँ साथीहरूसँग भेटघाटका साथै अब घुमेर भोलिसम्म म अब भोलि पर्सिसम्म आफ्नै कम्पनीमा फर्किन्छु। हवस् त, बाई, धन्यवाद, thank you.